कि जुन चाहिँ अहिले वर्ल्डमा बढ्दो प्रकोप कोरोना भाइरस प्रति मानिसहरूको यो भइरहेछ। हाम्रो इन्डियामा पनि जुन चाहिँ लकडाउन चलिरहेछ र आजको लकडाउनको दोस्रो दिन पनि मानिसहरूको चहलपहल छ, दोकानमा भिड छ। उहाँहरूलाई हामीले सम्झाएर बुझाएर भन्दाखेरि उहाँहरूले अब ठिक सठिकसँगले आफ्नो जुन चाहिँ सामान लिनुपर्छ, जुन चाहिँ दूरत्व बढाउनु पर्थ्यो, त्यो दूरत्व नबढाएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूको एकदमै जमघट हुन थाल्यो। र त्यसले गर्दा आज बिहानदेखि कालिम्पोङ डिस्ट्रिक्ट पुलिस तर्फबाट हामीले एउटा साधारण ग्यास दोकानमा गएर पनि जहाँ जहाँ मान्छेहरूको भिड, जहाँ जो घरेलु सामान चाहिन्छ उनीहरूलाई एउटा दूरत्व बनाइदिँदैछ। एउटा चक दिएर राउन्ड मार्क गरेर कति दूरी डिस्टेन्समा तपाईँहरू बसेर तपाईँले सामान टर्न वाइज ल्याइदिनुहोस् भनेर हामीले ग्यास एजेन्सीको मालिकहरूलाई पनि तपाईँले यो नियम सुरु गर्नुहोस् र हामीले आज दिन यो चक परेर एउटा दूरत्व बनाइरहेका छौँ। र आज यहाँ हाम्रो टिबेट स्टोर जहाँ चाहिँ मेडिसिन लिने गरिन्छ र डक्टरहरू पनि यहाँ आउनुहुन्छ मान्छेलाई सुविधाको लागि। र यहाँ पनि आज हामीले एउटा चक कोरेर एउटा लाइन कोरेर turn wise, alternative turn wise, यसमा झगडा पनि हुँदैन र मान्छे पनि सेफ्टी, कस्तो प्रकारले सेफ्टी हुन्छ अहिले कोरोना भाइरसले गर्दाखेरि आज दिन यो अभियान सुरु गऱ्यौँ। र भोलिको दिनमा यो चक त फेरि मेटिहाल्छ र भोलि दिन चाहिँ हामीले स्पेसली एउटा पेन्टै गरेर प्रत्येक दोकानमा जहाँ जहाँ दोकान खुल्ला छ र उहाँहरूलाई पनि हामीले आग्रह गर्छौँ कि तपाईँहरूले यसरी लाइनमा दूरत्व बनाएर तपाईँले मानिसहरूलाई बुझाएर यो जुन चाहिँ कोरोना भाइरसको सङ्क्रामक रोग छ यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ हामीले यो देशबाटै हामीले निकाल्नुपर्छ भनेर हामीले कोसिस जारी।
म विशेष त डिस्ट्रिक्ट पुलिस कालिम्पोङलाई म धन्यवाद दिन्छु, किनभने जुन चाहिँ यो एउटा डिस्टेन्स मेन्सन गर्नु लागि जुन पहल सुरु गरिदिएको छ एकदमै राम्रो हो। अनि यो जुन हामीले पनि यसलाई कदर गर्नुपर्छ, यसलाई मान्नुपर्छ, किनभने आफ्नो सुरक्षाको लागि आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने जुन चाहिँ एउटा उद्देश्यले जुन गरिएको छ त्यो एकदमै हामी आभार व्यक्त गर्छौँ डिस्ट्रिक्ट पुलिसलाई।
अब डिस्टेन्स, सोसियल डिस्टेन्स अब एउटा राम्रै कुरा हो। मतलब यो अहिले जुन चाहिँ कोरोनाको जो मतलब अब कोही सबैजनाको टेस्ट भएको छ भने अब एउटा हुँदैन, कोही सङ्क्रमित हुनु पनि सक्छ। त्यसले गर्दा यो डिस्टेन्स अब कायम राख्यो भने अब उनीहरूकोबाट यो भाइरस अब नसर्ने एउटा राम्रो एउटा पहल नै हो। यो एउटा जरुरी कदम, राम्रो पहल नै हो।
तर्फबाट सर्वसाधारण जनतालाई आह्वान गर्छु कि जुन चाहिँ अहिले वर्ल्डमा बढ्दो प्रकोप कोरोना भाइरस प्रति मानिसहरूको यो भइरहेछ। हाम्रो इन्डियामा पनि जुन चाहिँ लकडाउन चलिरहेछ र आजको लकडाउनको दोस्रो दिन पनि मानिसहरूको चहलपहल छ, दोकानमा भिड छ। उहाँहरूलाई हामीले सम्झाएर बुझाएर भन्दाखेरि उहाँहरूले अब ठिक सठिकसँगले आफ्नो जुन चाहिँ सामान लिनुपर्छ, जुन चाहिँ दूरत्व बढाउनु पर्थ्यो, त्यो दूरत्व नबढाएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूको एकदमै जमघट हुन थाल्यो। र त्यसले गर्दा आज बिहानदेखि कालिम्पोङ डिस्ट्रिक्ट पुलिस तर्फबाट हामीले एउटा साधारण ग्यास दोकानमा गएर पनि जहाँ जहाँ मान्छेहरूको भिड, जहाँ जो घरेलु सामान चाहिन्छ उनीहरूलाई एउटा दूरत्व बनाइदिँदैछ। एउटा चक दिएर राउन्ड मार्क गरेर कति दूरी डिस्टेन्समा तपाईँहरू बसेर तपाईँले सामान टर्न वाइज ल्याइदिनुहोस् भनेर हामीले ग्यास एजेन्सीको मालिकहरूलाई पनि तपाईँले यो नियम सुरु गर्नुहोस् र हामीले आज दिन यो चक परेर एउटा दूरत्व बनाइरहेका छौँ। र आज यहाँ हाम्रो टिबेट स्टोर जहाँ चाहिँ मेडिसिन लिने गरिन्छ र डक्टरहरू पनि यहाँ आउनुहुन्छ मान्छेलाई सुविधाको लागि। र यहाँ पनि आज हामीले एउटा चक कोरेर एउटा लाइन कोरेर turn wise, alternative turn wise, यसमा झगडा पनि हुँदैन र मान्छे पनि सेफ्टी, कस्तो प्रकारले सेफ्टी हुन्छ अहिले कोरोना भाइरसले गर्दाखेरि आज दिन यो अभियान सुरु गऱ्यौँ। र भोलिको दिनमा यो चक त फेरि मेटिहाल्छ र भोलि दिन चाहिँ हामीले स्पेसली एउटा पेन्टै गरेर प्रत्येक दोकानमा जहाँ जहाँ दोकान खुल्ला छ र उहाँहरूलाई पनि हामीले आग्रह गर्छौँ कि तपाईँहरूले यसरी लाइनमा दूरत्व बनाएर तपाईँले मानिसहरूलाई बुझाएर यो जुन चाहिँ कोरोना भाइरसको सङ्क्रामक रोग छ यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ हामीले यो देशबाटै हामीले निकाल्नुपर्छ भनेर हामीले कोसिस जारी राख्दैछौँ।
स्पेसली आज हिजो पनि हामीले चेक गऱ्यौँ र आज पनि हामीले मान्छेहरूलाई चाहिँ बेसी भिड, कोही स्कुटीमा कोही बाइकमा आउँदा चाहिँ प्रत्येक पोइन्टमा चाहिँ हामीले रोकेर सोध्दैछौँ। तर उहाँहरूको कतिवटा चाहिँ अब इम्पोर्टेन्ट कतिवटा नानीहरू बिमार भएको प्रिस्क्रिप्सन देखाउँदैछ र कतिजनाले चाहिँ भाइहरूले कति अब सोसियल भाइ एनजिओसबाट आएको चाहिँ उहाँहरूले पानीहरू बाँड्दैछ मान्छेहरूलाई है। र बेफाल्तुमा जो जति पनि मानिसहरू हिँडडुल गर्छ उहाँहरूलाई हामीले आज फेरि अन्तिम चेतावनी दिँदै उहाँहरूलाई भनेको भोलिको दिनमा तपाईँहरूले यसरी कुनै कारण बिना या कुनै चेकिङ बिना तपाईँहरूले यसरी हिँडडुल भयो भने चाहिँ तपाईँहरूमाथि कानुनी कारवाही गरिनेछ। र साथै मोटरसाइकल, स्कुटी जुन चाहिँ मानिसहरू युजमा जस्तो ग्यास लिनु पऱ्यो, सब्जी लिनु, उहाँहरूलाई ठिकै छ, तर इलिगल मान्छेहरू घुम्नु जाँदा घरि डेलो घरि स्मेन रोड, अहिले हामी स्मेन रोडबाट आयौँ र त्यहाँ पनि हामीले आज वार्न गऱ्यौँ र भोलिको दिनमा यसरी स्कुटी, बाइक या बेचपल्टीमा चढेको खण्डमा या उनीहरूले कुनै डकुमेन्ट्स नदेखाउनु या कुनै प्रुफ गर्नु नसकेको खण्डमा सौदो हामी चाहिँ यो कारणले आएको भनेर भएन भने चाहिँ उहाँहरूको गाडीहरूमाथि कानुनी कारवाही जो अनुसार हामी गरिनेछौँ। ट्राफिक पुलिसबाट यही आह्वान गर्छु।